उहाँको आदेश शैलीमा उहाँलाई पिटपाट भयो र उहाँलाई चोटपटक पनि लागेको छ, ज्याकेट सबै च्यातिएको छ, भित्र शरीरमा पनि घाउ चोटपटक लागेको छ, टाउकोमा पनि चोटपटक लागेको छ। अनि तपाईँको चाहिँ यो उसबाट चाहिँ अब हामी गौशालातर्फ जाँदैछौँ। अब उहाँहरूलाई छिटोभन्दा छिटो अपराध महाशाखा प्रहरीले चाहिँ चाँडोभन्दा चाँडो नियन्त्रण लिएर हेमा श्रेष्ठ लगायतलाई उहाँहरूलाई नियन्त्रण लिनको लागि अब हामी त्यहाँ जाँदैछौँ। अब हिँड्दैछौँ। अब तपाईँ कहाँ हुनुहुन्छ, चाँडो आउनु होला है, छिटोभन्दा छिटो। ल त
ल कुराकानी भयो दर्शकहरू। यति बेला पुण्य गौतम र नरनाथजी चाहिँ मसँग हुनुहुन्छ र ट्याक्सीमा छौँ हामी र यति बेला हामी गौशाला प्रहरी चौकीमा जाँदैछौँ र आज एकदमै अन्तर्वार्ता दिँदा दिँदै के भएको हो खासमा त्यो चाहिँ आज बताउनुहुनेछ नरनाथ सरले, किनभने पुण्य सर अहिले यो हस्पिटलबाट भर्खरै मात्र यहाँ डिस्चार्ज गरेको छ र प्रहरी चौकीमा जाँदै हुनुहुन्छ उहाँहरू र म अहिले उहाँहरूसँगै ट्याक्सीमा छु र नरनाथ सरलाई चाहिँ यो कुरामा विशेष थाहा होला, म त त्यहाँ आउन पाइनँ, खास के भएको थियो तपाईँले स्पष्ट रूपमा भनिदिनु होला कृपया।
गाह्रो भयो। अब नायकहरू भटाभटी जाँदैछन्, उहाँहरू यता उता जानुभएको छ।
हजुर
अब यो सबै तपाईँको चाहिँ अब कसरी पुण्य गौतमलाई गिराउने, कसरी पुण्य गौतमलाई चाहिँ अब आफू भाइरल हुन पाएन भनेर दुनियाँ मिडियाहरू आएन मेरो साथमा भनेर उहाँ पुण्य गौतममाथि चाहिँ हमला जुन गरियो, मैले देखाएको त त्यही हो, यहाँ केही न केही छ।
हजुर, के हुँदै थियो खास त्यहाँ, कसरी भयो यो घटना, के भएको हो, उहाँमाथि हातपात भएको हो कि के भएको हो त खास?
उहाँलाई तपाईँको चाहिँ माथि उहाँ जानुभयो, म पनि तलतिर माथि गएको थिएँ, म साइडबाट हिँडिरहेको थिएँ।
हजुर
उहाँहरू एक्कासी आउनुभयो, तिनजनाले चाहिँ हातपात गर्नुभयो।
हजुर।
अनि हेमा श्रेष्ठ हिजोसम्म उहाँको 2-4 दिन भएको थियो उहाँहरू यता नआउनु भएको। जुन यो तपाईँको चाहिँ यो माला शाह छुटेको लगत्तै उहाँहरू भोलिपल्टदेखि हाम्रो पुण्य गौतम हामीबाट अलिक टाढै हुनुभएको थियो। ती मिडियाकर्मीहरू चाहिँ खालि हेमा श्रेष्ठको मात्रै इन्टरभ्यू लिने भन्ने त्यहाँ देखाएको थियौँ। आज उहाँहरू नै आएर उहाँमाथि हातपात गरियो। अब त्यसको छलफल गर्नु
भनेपछि के पत्रकारहरू नै हातपातमा संलग्न भएको हो? हजुर, मिडियाकै साथीहरू हो?
मिडिया साथी नै हुन्छ, सन्तोष सापकोटा, दिपेन्द्र श्रेष्ठ र कमल बस्नेत।
हजुर।
मैले उहाँहरूलाई भने बारम्बार तपाईँले अलिकति अब विचार गर्नु होला, मिडियामाथि अपमान गरेर जुन अस्ति जौला खेल लगन खेल सिडिओ कार्यालय अपमान मैले त देखेकै हो, म साइडबाट हेरिरहेको थिएँ।
तपाईँले देख्नु भएकै हो? हजुर। कसरी चाहिँ उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कसरी हातपात भयो?
हातमा त त्यही त अनि लछार पछार गर्ने यताउता भयो तपाईँको चाहिँ।
हजुर।
अनि म अलिक बिस्तारै पछाडि म गएँ, उहाँलाई हदनपत त्यो ट्याक्सीमा हालेर उसमा ल्याइयो, उसमा।
के को सिलसिलामा उहाँले के भन्नुभयो पुण्य सरले, अनि कसरी हातपात भयो भन्ने कुरा हो खास?
त्यो त अब त्यहाँ मैले अलिक सुन्नमा अलिक परैबाट म हेरिरहेको थिएँ, अलिक प्रष्ट मैले बुझिनँ के हो कसो होइन।
हजुर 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 हजुर।
उहाँले पनि अहिले भन्नुहुन्छ अलिक केही कम भएपछि त्यही नै हो। अब जाँदैछौँ, अब हेरौँ के कसो हुन्छ,
भनेपछि कति तपाईँहरूले कस्तो जाहेरी दर्ता गर्दै हुनुहुन्छ कि उजुरी दर्ता गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब हेर्दै जाउँ न।
हजुर। जस्तो पुण्य सर अलि सुत्नु भयो हो उहाँ?
पुण्य सरलाई गाह्रो भइरहेछ, त्यही भएर चाहिँ।
हजुर। थोरै अलिकति केही कुरा बोलिदिनु न, खास के भएको थियो अलिकति 2-1 मिनट जति मात्रै बोलिदिनु न।
धन्यवाद।
हजुर
अब मलाई हिजो अस्तिदेखि नै लगातार टेन्सन दिइरहेका थिए। मलाई थाहा छैन उहाँले हिजो कुनै इन्टरभ्यू दिनुभएछ नरनाथजीले, त्यहाँ कसैको भोइस रेकर्ड आएछ।
हजुर
त्यो भोइस रेकर्ड हुबहु आइसकेपछि गोमन साहब जस्तै छटपटाएकाहरू मलाई डस्न लागि परेका रहेछन्।
हजुर
जसलाई मैले गुण गरेँ, जसलाई आफू भोको रहेर पनि मैले खाना खुवाएँ, जसको जिन्दगी मैले वास्तवमा एउटा एकदमै भुमरीबाट उम्काइदिएँ, तिनै मान्छेहरू अत्यन्तै षड्यन्त्रकारी भएर खास गरी यो हेमा श्रेष्ठको आदेशमा तीनवटा मिडिया, एउटा त मिडियाकर्मी हुन् कि होइनन् थाहा छैन, तिनले मलाई लछार पछार पारे। पहिला उनीहरूले केही कुरा तपाईसँग चिया मात्रै खाउँ भने म गएँ। गइसकेपछि जबकि तपाईँलाई थाहा छ नेपालको संविधान अन्तर्गत दर्तावाला मिडियाले पनि म बोल्दिनँ भनेपछि जबरजस्ती बोलाउन पाइँदैन, तर उहाँहरू कुनै दर्तावाला मिडिया पनि होइन जस्तो लाग्छ।
हजुर।
र उहाँहरूले चाहिँ लछार पछार घोक्राइ मुन्टाइ पिट्ने कुट्ने त मन परे अमचकारी गाली गरेर अत्यन्तै निच तल्लो घृणित शब्दहरू प्रयोग गरेर मलाई यस्तो गरियो।
ए।
गरिसके।
भने तपाईँमाथि जबरजस्ती अन्तर्वार्ता लिन खोजिएको हो?
म यो च्यातिएको पनि छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर।
सबै च्यातिएको छ,
ए
मलाई पुरै कुटपिटै भएको छ,
ए तपाईँमाथि हातपातै भयो भनौँ, कुटपिट भयो।
बक्कैदा हातमा। तपाईँहरू त्यो उसमा गएर पनि बुझ्न सक्नुहुन्छ घटनास्थलमा। त्यो साउनीले म पसलभित्र म चिया खान्छु भन्दा पनि मलाई पसल बाहिर उनीहरूले तानेर निकाले जबरजस्ती।
हजुर हजुर हजुर। ए हजुर हजुर
र त्यत्रो भिडमा म के गर्न सक्थेँ?
हजुर।
सायद उनीहरूमा हिम्मत छ भने उनीहरूको क्यामेराले खिचेको छ, त्यसलाई पब्लिस गरौँ, के के भनेका छन्, के के गरेका छन्, त्यहीँबाट देखिन्छ। हुन त एडिट गरेर पनि हाल्ला नि, किनभने त्यहाँ अब हुन त सबै पक्षका मान्छेहरू होला, तर अब म अहिले केही भन्दिनँ, म मिडियालाई सम्मान गर्छु। म अब गौशाला प्रहरी चौकीमा गएर आफ्नो कुराहरू राख्छु र कानुनी प्रोसेसमा जान्छु।
भनेपछि तपाईँमाथि एउटा यो सुनियोजित षड्यन्त्र हो, साङ्घातिक आक्रमणै भयो।
साङ्घातिक आक्रमण, हजुर।
कतिजना हुनुहुन्थ्यो उहाँहरू?
आक्रमणै गर्न आउने त त्यो तिनजना, अनि एक दुईजना म चिन्दिनँ को को हुन्, अनुहार देख्यो भने पत्ता लगाउँछु।
हजुर हजुर। ए
मास्क लगाएको थियो
अनि त्यसपछि मेरो अब जुत्ता पनि कहाँ छ मलाई थाहा छैन। म अचानक बेहोस भएँ, उनीहरूले कुटपिट गर्दा यताउता प्रेसर बढेर।
हजुर।
अनि हातपातै गर्ने तिनीहरू कतिसम्म अमानवीय र क्रूर छन् भने मलाई अहिले साथीहरूले सुनाए। म बेहोस भएर लडिरहेको बेला उनीहरूले होइन यसलाई यत्तिकै छोडेर हिँडौँ भनेर, होइन,
ए भनेपछि तपाईँ लडेपछि त्यहाँ प्रहरी आइपुगेछ, प्रहरीलाई चाहिँ कसले कभर गरे, के हो यो खास?
त्यो मलाई केही थाहा छैन बिचमा घटना।
प्रहरीले ल्यायो नि तपाईँलाई त होइन हस्पिटलसम्म?
पछि त्यो थाहा पाएँ मैले।
हजुर हजुर
र मैले तपाईँलाई यति कुरा भनौँ कि मैले त्यस्तो ड्रामाबाजी नाटकबाजी गर्ने भए म आज हस्पिटलमा बस्थेँ होला, के के गर्थेँ होला, कोही कराई गर्थेँ होला।
हजुर हजुर।
तर मैले अत्यन्तै जे भएको त्यो घटना मात्रै तपाईँहरूलाई राख्दैछु। र म बेहोस भएँ, म माथि कुटपिट भयो र अब म कानुनी उपचार खोज्नको लागि यही गौशाला प्रहरी वृत्तमा आएको छु। अब जे गर्छ अदालत र राज्य प्रशासनले गर्छ।
उहाँहरूको नाम भन्न सक्नुहुन्छ पुण्य सर तपाईँ, जसले तपाईँमाथि यो साङ्घातिक आक्रमणको प्रयास गर्नुभयो?
किन नभन्नु, कमल श्रेष्ठ होइन, सरी, कमल बस्नेत, त्यो के जाति युट्युब चलाएर बस्छन् ती भाइ।
हजुर हजुर। कमल बस्नेत। हजुर हजुर
अर्को कुन्नी के जाति युट्युब चलाउने सन्तोष
दिपेन्द्र
हजुर।
बस्नेत र
सापुलाई
सन्तोष।
आफूलाई दिपेन्द्र श्रेष्ठ बताउने एकजना रफ टाइपका मान्छे र ठाडै गुन्डा बनेर गुन्डागर्दी शैलीमा अमचकारी गाली गरेर आपराधिक शैलीमा दिनदहाडै सबैको सामुन्ने कठालो समाएर पिटेर लछार पछार पारेर अत्यन्तै यो कपाल पनि जगल्ट्याएर थप्पड हानेर कठालो समाएर दिपेन्द्र श्रेष्ठ भन्नेले मेरो कठालो समाएको छ।
ए त्यही भएर यो च्यातियो होइन
यो
सबै च्यातियो,
तपाईँको गोजी पनि च्यातिया छ।
सबै च्यातिएको
सबै च्यातियो,
हो।
र यहाँ घाउ पनि तपाईँ देख्नुहुन्छ,
घाउ पनि भएको छ।
ओ my God.
यस्तो स्थिति छ। र म कुनै ड्रामाबाजी नगरेको हुनाले मलाई हस्पिटल बस्नु छैन, किनभने जे हो त्यो यथार्थ।
तर यो छैन। हजुर।
मलाई अहिले प्रेसर बढेको छ, मैले दबाई खाएको छु र मैले प्रेसरको दबाई चलाइरहेको छु।
भनेपछि अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ जसले तपाईँलाई आक्रमण गर्नुभयो उहाँहरू?
थाहा छैन, नाटक गर्दै मलाई ल्याएको रे, त्यहाँसम्म ल्याउन खोजेको भन्ने सुने। मैले आफू बेहोस खोलेपछि के भने भने अपराधी र गुन्डाहरूले मेरो बिल पे नगर, म माथि दया नदेखाऊ, अपराधी हुन् यिनीहरू, गुन्डाहरू हुन् र यस्ता गुन्डा र अपराधीलाई कानुनी उपचार हुनुपर्छ।
ओके, अब तपाईँ रेस्ट गर्नुहोला कृपया पुण्य सर। म नना सरसँग थोरै कुरा गर्छु। तपाईँले चाहिँ यो सबै घटनाहरू देखिरहनु भएको थियो होइन?
मैले देखिरहेको थिएँ। अब किन के हो कसो त अब
त्यहाँ अनि अरूले छुटाउने काम भयो कि भएन?
त्यहाँ छुट्याउने काम त्यहाँ तपाईँको कसैले अब कुनै साथीले उहाँले भन्नुहुन्छ
मलाई दुःख लागेको छ एचबी गुरुङजी जसले त्यो घटना देख्नुभयो, तर उहाँले छुट्याउनु भएन।
हजुर हजुर। ए
उहाँले त टाढाबाट हेर्नु भएको छ, डराउनु भएछ उहाँ, किनभने अपाङ्ग मान्छे उहाँमाथि पनि एट्याक भयो भने के होला भनेर उहाँ त्यहीँबाट भाग्नु भएछ, अलिक उताबाट टाढाबाट घटना हेर्नु भएछ।
ए हजुर।
एसबी गुरुङ उता हिँड्नुभयो।
प्रयास खरो मिडियाका साथीहरू जो मलाई आफ्नो साथी दाबी गर्छन् तिनले पनि छुट्याएनन्। भिडियो खिच्न थाले।
ए उहाँहरू पनि हुनुहुन्थ्यो?
हो,
मलाई भित्र पस्नु दिएन अस्पतालभित्र, त्यो मलाई लसरपसर पनि भयो बाहिर सबैले देख्नु दिए।
जो जो ती सबै मेरा साथीहरू जसले हातपात गरेनन्, केवल भिडियो खिचे, म भन्छु तिनीहरू पनि यो घटना जसरी ठुलो ठुलो हेरेका छन्, अपराध गर्न सहयोग गरेका छन्।
ओके दर्शकहरू, यो एकदमै दुःखद घटना भएको छ। अन्तर्वार्ताको क्रममा त होइन, होइन पुण्य सर यो भएको?
त्यहाँ मलाई स्पष्टै सम्झना छ, किन छुट्याइएन। नेपाल पुकारको प्रकाश चन्द्रजी हुनुहुन्छ त्यहाँ, अनलाइन टिभीको सरोज भाइ पनि हुनुहुन्छ, अनि हेलो टिभीको त्यो मिलन र त्यसपछि त्यो विनिता, यिनीहरू पनि छन्। अनि भ्युज नेपालको साथी, त्यो भ्युज नेपालको साथीले चाहिँ मलाई पछि थाहा पाएँ उहाँहरूले भनेर, उहाँले त्यहाँसम्म ट्याक्सीमा लिएर आउनु भएको थियो कता भन्ने।
अगाडि त्यो प्रहरी महानगरी।
र त्यसपछि त्यहाँ अरू अरू च्यानलहरू पनि छन्, कसैले मलाई केवल भिडियो खिचे, म माथि कुटपिट भएको दृश्य हेरेँ, हाँसे, कसैले छुट्याएन प्रयास अरू कसैले, र यतिसम्म कि त्यो गाउँका त्यो ठाउँका मान्छेले
ए ओके ओके। आक्रमण हुँदा पनि तपाईँ सबै चुपचाप बसे होइन?
तल हानेर हेर्नु।
पनि छुट्याएन
यतै हजुर हजुर, भित्रै त जाँदैन होला।
भित्र जाउँ न, भित्र भित्र लानु दिइरहनु
भित्र पसाउँदैन ट्याक्सी।
हो।
अलि साइडतिर गर्नु न।
कसरी लाने?
दर्शकहरू, यति बेला हामी अब गौशाला प्रहरी बिटमा आइपुगेका छौँ, यो प्रहरी चौकीमा, प्रहरी कार्यालयमा। अब यहाँ भित्र के हुन्छ त्यो म तपाईँहरूलाई रिपोर्टिङ गरिरहनेछु, कृपया हामीसँगै रहनुहोला।